हामीलाई कोही बेला यस्तो डरलाग्दो टेन्सन भइरहेको हुन्छ, यस्तो डरलाग्दो फिक्री भइरहेको हुन्छ, कसलाई भनौँ कसलाई भनौँ भनेर हामी डरिरहेको हुन्छ र हामीले मान्छेलाई भनी पठाउँछ। आफ्नो भित्री नभन्ने कुराहरू पनि हामीले मान्छेलाई भनी पठाउँछ र त्यो मान्छेले अर्कोलाई भन्छ, अर्कोलाई भन्छ, अर्कोलाई भन्छ र हल्लै हुन्छ र लास्टमा तपाईँ नराम्रो हुन्छ है, तपाईँ नराम्रो हुन्छ। र यहाँनिर हाम्रो बाइबलमा स्पष्टसँगले के लेखिएको छ भन्दा, तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ है। हामीले अलिकति केही भयो भने पनि फल्नालाई भन्ने गर्छ, हामीले प्रार्थना गर्दैन। हामी एउटा विश्वासी भएर पनि कतिचोटि हामीले प्रार्थना गर्दैनौँ र हामीले चाहिँ सारा फिक्री उहाँलाई सुम्पिदियो भनेको उहाँ भन्नुभएको छ यहाँ। उहाँलाई भनेको चाहिँ हाम्रो जीवित परमेश्वरलाई सुम्पिदेऊ, किनकि उहाँले चाहिँ तिमीहरूको वास्ता गर्नुहुनेछ। कतिचोटि हामीले आफ्नो मनको कुरा आमालाई पनि नभन्नु सक्ने हुन्छ, कोही बेला बाउलाई पनि हामीले नभन्ने कुरा हुन्छ, तर कसलाई भन्ने? हामीले चिन्तित भइरहेको हुन्छ, हामी एकदमै टेन्सन भइरहेको छ है हुन्छ, किनकि उहाँले तिमीहरूका वास्ता गर्नुहुनेछ। र हामीले चाहिँ परमेश्वरलाई भन्नु, हामीले परमेश्वरलाई राख्नुपर्छ, किनकि परमेश्वरले चाहिँ वास्ता गर्नुहुनेछ है। परमेश्वरले चाहिँ हाम्रो त्यो वास्ताहरूलाई सुन्नुहुनेछ, त्यो फिक्रीहरूलाई सुन्नुहुनेछ र परमेश्वरले निको पार्नुहुनेछ। मान्छेलाई होइन, घरिचोटि हामीले मान्छेलाई भनी पठाउँछ, तर हामीले चाहिँ मान्छेलाई होइन परमेश्वरलाई भन्नुपर्छ, प्रार्थना गर्नुपर्छ। आमेन।